जीबी राई नल्याई सहकारी ठगीको निष्कर्ष अधुरो रहने रविले दिए इन्कारी बयान। उनी भन्छन्, समितिले सहकारी पीडितसँगै मलाई पनि न्याय दिन्छ भन्नेमा विश्वस्त छु। वृहत नागरिक आन्दोलनको मार्च पास, प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल। गृहमन्त्री लेखक र भारतकी युवा राज्य मन्त्री खडसे बीच भेटवार्ता। शिक्षण अस्पतालबाट गृहमन्त्रीले भने, घाइतेको इलाज राम्रोसँग भइरहेको छ, शव पठाउने बारे छलफल चल्दैछ। बस दुर्घटनामा प्रधानमन्त्री ओलीको चिन्ता, मोदीलाई दिए समवेदना। केही हाई प्रोफाइल नेताहरू पक्राउ पर्नेवाला थिए, त्यसको प्रतिक्रिया स्वरूप कांग्रेस एमालेको गठबन्धन बन्यो। सीके राउतको आरोप, विप्लवको दावी, एसपीपी पास गर्ने षड्यन्त्र हुँदैछ। आरजू बारे दलित अभियन्ता खगेन्द्रको टिप्पणी, यो देशमा सामान्तिको छोरीको के योगदान छ भन्दै गरे प्रश्न। माग बढेसँगै अण्डाको मूल्य बढ्यो। संरक्षण विभागले उत्पादकले मात्रै मूल्य तय गर्न निर्देशन। तीजको दरमा फुड पोइजन भएपछि रूपन्देही देवदाहामा 2 दर्जन महिला बिरामी। हुम्ला र मुस्ताङ बाहेक अन्य जिल्लामा डेंगू संक्रमण। सरकारी अस्पतालमा डेंगू रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय। परीक्षार्थी डाक्टरको बलात्कार हत्या प्रकरणका 7 अभियुक्तको पोलिग्राफ परीक्षण सुरु। जर्मनीमा चक्कु प्रहारबाट 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। र अन्त्यमा भारतीय क्रिकेटर शेखर धवनले लिए अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, 9 घण्टा लामो सोधपुछमा रविले भने, सहकारीबाट मेरो नाममा कसैले ऋण निकाल्यो र कसले तिर्यो मलाई थाहा छैन। जीबी राई मलेसियामा छन्, गृहमन्त्रीले पक्रेर ल्याए हुन्छ। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जीबी राई र उनको समूहले गरेको सहकारीको बचत रकम अपचलन तथा गोर्खा मिडियामा आएको रकमबारे आफूलाई केही जानकारी नभएको बयान दिएका छन्। सहकारी बचत रकम अपचलन छानबिन गर्न गठित संसदीय विशेष सुनवाई समिति समक्ष शुक्रबार मध्यरातसम्म 9 घण्टा भन्दा बढी भएको सोधपुछमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन संचालक मध्येका एक लामिछानेले इन्कारी बयान दिएको समितिका सदस्य लेखनाथ दाहालले बताएका छन्। दाहालले भने, 9 घण्टा भन्दा बढी समय सोधपुछ भएर उहाँ तथा छविलाल जोशीका सबै बयान लगभग रेडिमेड नै थियो। रविजीले इन्कारी बयान दिँदै आफू गोर्खा मिडिया नेटवर्कको मालिक नभएर तलबी कर्मचारी मात्र भएको बताएका छन्। सहकारीको रकम कसरी आयो र के कसरी अपचलन भयो भन्ने बारेमा मलाई केही जानकारी छैन, उनको भनाइरहेको थियो। जब जीबी राईलाई ल्याएर सोधपुछ नगरी कुनै निष्कर्षमा पुग्न नसकिने देखिएको छ। रविलाई समितिले लिखित प्रश्न सोधेको थियो। व्यक्तिको नाममा सहकारीबाट ऋण खडा गरेर गोर्खा मिडियामा लैजान मिल्छ भन्ने प्रश्नमा रविले आफ्नो नाममा ऋण लिएको समेत जानकारी नरहेको जवाफ दिएका छन्। रविको जवाफ उद्धृत गर्दै एक सदस्यले भने, यो छानबिन समितिबाट सहकारीका बचतकर्तासँगै मैले पनि न्याय पाउने अपेक्षा गरेको छु, उनको भनाइरहेको छ। मलाई जसरी जोडिएको छ, कुन सहकारीबाट कति ऋण निकालेर मिडियामा लगियो भन्ने केही थाहा छैन। मेरो नाममा जीबी राईले नै ऋण निकालेर लगेका रहेछन् भन्ने थाहा हुने कुरा पनि भएन। मेरो नाममा ऋण निकालेको पनि थाहा छैन र तिरेको पनि थाहा छैन, उनले भनेका छन्। नक्कली नाममा ऋण दिएको हुन सक्छ, उनको भनाइरहेको छ। रविले जीबी राईलाई आफूले पक्राउ गर्नै लाग्दा केही व्यक्तिले भगाएको भन्दै उनी मलेसियामै रहेकाले सरकारले ल्याउन सक्ने बताएका छन्। समितिका सभापति सूर्य थापाले सोधपुछका सवाल जवाफहरू अहिले गोप्य नै रहने भन्दै रवि लामिछानेले आफूमाथिका आरोप भने अस्वीकार गरेको बताएका छन्। वृहत नागरिक आन्दोलनले नयाँ बानेश्वरको निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल भएको छ। शनिबार भ्रष्टाचार जन्य कसुरको हद म्यादलाई 5 वर्षभित्र सीमित गर्ने तथा संघीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचार जन्य काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा गरिन लागेको संशोधनको विरोधमा वृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको थियो। सोही क्रममा प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल भएको छ। यसअघि वृहत नागरिक आन्दोलनका प्रदर्शनकारीले माइती घरदेखि बानेश्वरसम्म मार्च पास गरेका थिए।
गृहमन्त्री रमेश लेखक भारत सरकारकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा खडेसलाई भेट्न पुगेका छन्। मर्स्याङदी दुर्घटनामा घाइतेको उपचार भइरहेको शिक्षण अस्पतालमा पुगेर बिरामीको अवस्थाबारे मन्त्री खडेसेसँग जानकारी लिएका हुन्। बिरामीको अवस्थाबारे जानकारी लिएपछि उनले भने, भारतबाट पर्यटकको रूपमा आउनु भएकाहरूको दुर्घटनामा मृत्यु भएको छ। सेना प्रहरीले चाँडै उद्धार गरेर केही मानिसलाई बचाउन सकियो, केहीको मृत्यु भएको छ, घाइतेको उपचार भइरहेको छ। भारतको राज्य मन्त्री आउनु भएको छ, उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुन्छ। उनले उपचारमा रहेका घाइते मध्ये एक दुई जनाको अवस्था गम्भीर रहे पनि अरूको इलाज राम्रोसँग भइरहेको बताएका छन्। मृतकको शव पठाउने बारे छलफल भइरहेको बताइएको छ। दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो। भारतका सरकारका मन्त्रीहरूले नेपाल सरकारले दुर्घटनामा परेकाहरूको चाँडै उद्धार गरेको बताइएको उनको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय पर्यटक बोकेर पोखराबाट काठमाडौँ आउने क्रममा तनहुँमा दुर्घटना भएकोमा चिन्ता व्यक्त गरेका छन्। ओलीले सामाजिक सञ्जालबाट दुर्घटनाबाट ज्यान गुमाएका भारतीय परिवार तथा प्रधानमन्त्री नरेन्द्र मोदीलाई समवेदना दिएका छन्। प्रधानमन्त्री ओलीले लेखेका छन्, भारतीय नागरिकहरूले यात्रा गरिरहेको बस पोखराबाट काठमाडौँ आउने क्रममा आबु खैरेनीमा दुर्घटना हुँदा 27 जना भारतीय नागरिकको ज्यान गएको घटनाले अत्यन्त दुखी छु। ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लगायत परिवारजनमा समवेदना व्यक्त गर्दछु, सामाजिक सञ्जालमा भनेका छन्। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारमा मुछिएका नेता र तिनका नाता गोतालाई पक्राउ गर्न खोजेको प्रतिक्रिया स्वरूप कांग्रेस एमालेको गठबन्धन बनेको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, भ्रष्टाचारमा मुछिएका केही हाई प्रोफाइल नेता र तिनका आफन्त जोगाउनका लागि कांग्रेस एमाले सहितको गठबन्धनमा वर्तमान सरकार बनेको टिप्पणी पनि गरेका छन्। नेता राउतले वर्तमान सरकारले जनतालाई भ्रमित पार्नका लागि मात्रै संविधान संशोधन एजेन्डा ल्याएको पनि बताएका छन्। उनले संविधान संशोधनको कुराले केही भ्रमित नहुन पनि आग्रह गरेका छन्। संविधान संशोधन गर्ने हो भने दुई ठूला दल सरकारमा जान आवश्यक नै नरहेको उनको भनाइरहेको छ। नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले देशमा वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको बताएका छन्। श्रमिक समुदाय मोर्चा नेपाल केन्द्रीय सचिवालय सदस्यहरूको भर्चुअल बैठकमा बोल्दै धर्म, राजनीतिक, एनजीओ, अनुदान लगायतको माध्यमबाट अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो हस्तक्षेप बढाउँदै लगेको दावी गरेका छन्। उनले भने, अहिले विभिन्न माध्यमबाट देशमा विभिन्न हस्तक्षेप बढेको छ। ओली सरकारकै पालामा सबै क्षेत्रलाई प्रभावमा पारेर एसपीपी पास गर्ने योजनामा अमेरिकी साम्राज्यवाद लागि परेको छ, उनले बताएका छन्। उत्पीडित वर्ग समुदायमाथि नयाँ नयाँ तरिकाले उत्पीडन भइरहेको हुँदा त्यसका विरूद्ध सशक्त संघर्षमा जुट्न सबैलाई आग्रह पनि गरेका छन्। दलितका लागि दलित अभियानका अभियन्ता खगेन्द्र सुनारले देश लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गर्दा पनि दलित समुदाय अझै पनि विभेदमै रहेको बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, राज्यका विभिन्न निकायदेखि पार्टी, पौवा र पँधेरामा दलित समुदायमाथि विभेद भइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको जाति विभेदको विरोध स्वरूप पछिल्लो 18 दिनदेखि माइती घर मण्डलामा नेल लगाएर आन्दोलनमा उत्रिएको उनले बताएका छन्। लोकतन्त्र गणतन्त्र आउँदै गर्दा पनि आजको समयमा दलितलाई हातखुट्टा बाँधिएर राखिएको छ। राज्यको माथिल्लो निकायदेखि पानी पँधेरोसम्म दलितलाई हातखुट्टा बाँधेर राखिएको छ। लामो समयदेखि अपमान र घृणा सहेर बसेको समुदायहरूको न्याय र हामी नेल लगाएर जेल बस्न पनि तयार छौं भनेर संकेत र सन्देश दिन आएको हो। उनले भने, पछिल्लो समय ओली नेतृत्वको सरकारमा दलितलाई गरेको विभेद र ओलीले दलितलाई गरेको जातीय विभेदको विरुद्धमा हामी छौं, उनको भनाइरहेको छ। कांग्रेस एमाले जस्ता ठूला दलहरू सरकारमा जाँदा 60 लाख दलितको मुद्दा नसुनिएको उनको भनाइरहेको छ। भदौ लागेपछि चितवनमा अण्डाको माग बढेको छ। साउनमा व्रत बस्ने र चोखो खाने धार्मिक मान्यता लगायतका कारण अण्डा उपभोग घटेकोमा भदौ लागेसँगै माग बढेको व्यवसायीले बताएका छन्। दाउन्ने एग्रो फार्म लिमिटेडका कार्यकारी निर्देशक विनोद पोखरेलले भदौ लागेसँगै अण्डाको माग बढेको बताएका छन्। उनका अनुसार माग बढेसँगै फर्महरूले अण्डाको मूल्य बढाएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उत्पादकले मात्रै मूल्य तय गर्न निर्देशन गरेपछि फर्महरूले आफै मूल्य निर्धारण गर्ने गरेका छन्। पोखरेलका अनुसार आजदेखि बिक्री मूल्य बढाइएको छ। दाउन्ने एग्रो फर्मले चितौनलाई आधार बनाएर एक्सल अण्डा प्रति क्रेट 30 वटाको रु 505 तय गरेको छ। ठूलो अण्डा रु 495 र मध्यम अण्डाको मूल्य रु 425 तोकिएको छ। हिमचुली पोल्ट्री फर्मका अध्यक्ष राजेन्द्र लामिछानेले आफ्नो फर्मले पनि अण्डाको मूल्य बढाएको बताएका छन्। उनले एक्सल अण्डाको मूल्य प्रति क्रेट रु 5, ठूलो र मध्येको रु 10 ले बढाएको बताएका छन्। सबै फर्महरूले मूल्य बढाएको उनले जानकारी दिएका छन्। लामिछानेले भने मूल्य बढ्दा पनि लागत मूल्यमा पुग्न अझै सकिएको छैन। अण्डा उत्पादक कृषकहरू नेपाल लेयर्स कुखुरा पालक संघ गठन गरेर बजारीकरणमा जुटेका छन्। संघका अध्यक्ष समेत रहेका पोखरेलले 75% किसान विस्थापित भइसकेको उल्लेख गर्दै केही किसानहरू केही व्यवसायमा फर्किएको बताएका छन्। साउनमा बिक्री हुन बाँकी अण्डाहरू बिक्री भइसकेकाले अब केही सहज बन्ने पोखरेलको भनाइ छ। खिलुङकाली पोल्ट्री फार्मका संचालक भेषराज अर्यालले भदौ लागेसँगै व्रतहरू सकिएको र पहाड़ी क्षेत्रका केही भागका सड़कमा केही सुधार आएकाले चाडपर्व शुरू भएको, विद्यालय क्याम्पस सञ्चालनमा आएका पर्यटकको आगमन बढेकाले अण्डाको माग बढेको बताएका छन्। रूपन्देहीको देवदाहामा तीजको दर खाँदा फूड पोइजन भई 2 दर्जन भन्दा बढ़ी महिला बिरामी परेका छन्। देवदाहा 6 शिवालय टोलका विभिन्न महिला समूह मिलेर यही भदौ 6 गते दर खाएपछि महिलाहरू बिरामी परेका हुन्। देवदाहा 6 का वडा अध्यक्ष खेमबहादुर थापा मगरका अनुसार 6 गते साँझदेखि बिरामी परेका उनीहरूमा बान्ता हुने, टाउको दुख्ने, पखाला लाग्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने लगायतका स्वास्थ्य समस्या देखिएका छन्। उनका अनुसार बिरामी परेका 18 जनाको स्थानीय अभियन्ता मेडिकल हल खैरेनीमा उपचार भइरहेको छ भने 5 जनाको देवदाहा मेडिकल कलेज तथा अन्य 5-6 जनाले घरमै बसेर उपचार गराइरहेका छन्। दरखाने कार्यक्रममा 35 जना सहभागी भएका थिए। उपचारमा संलग्न अनिता मेडिकल हलका डाक्टर छविलाल गिरीका अनुसार उनीहरूमा 102 देखि 104 डिग्रीसम्मको ज्वरो आउने गरेको छ। बर्खायाम लागेसँगै डेंगू र हैजा रोगको संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा अनुसार डेंगू रोगको संक्रमण 75 जिल्लामा पुगेको छ। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगू रोगको संक्रमण देखिएको बताएका छन्। 75 जिल्लामा 5119 जनामा डेंगू रोगको संक्रमण देखिएको छ। यस वर्ष हालसम्म 3 जनामा डेंगू रोगको संक्रमणको कारणले निधन भएको छ। काठमाडौँ जिल्लामा 421, भक्तपुरमा 58 र ललितपुरमा 79 जनामा डेंगू संक्रमण देखिएको छ। वर्षाको बेला पानी संकलन गरेर राख्ने र संकलन गरिएको पानीमा लामखुट्टे रहने र त्यही लामखुट्टेले टोक्ने भएकाले डेंगूको संक्रमण बढेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू रोगको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा, अस्पताल परिषदमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। सरकारी अस्पतालमा डेंगू रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। भारतको कोलकातामा परीक्षार्थी डाक्टरको बलात्कार हत्या प्रकरणका 7 अभियुक्तको पोलिग्राफ परीक्षण शुरू भएको छ। मुख्य अभियुक्त सञ्जय रोहेको जेलमै परीक्षण भइरहेको छ। यसैबीच अगस्त 8 गते राति परीक्षार्थी डाक्टरसँग डिनर गरेका पूर्व प्रधानाध्यापक सन्दीप घोष, 4 डाक्टर र 1 स्वयंसेवकलाई सीबीआई कार्यालयमा सोधपुछ भइरहेको छ। अगस्त 23मा सियलदाह अस्पतालले सञ्जयलाई 14 दिनको लागि न्यायिक हिरासतमा पठाएको थियो। यस सुनवाईका क्रममा सञ्जयले पनि पोलिग्राफ टेस्टका लागि राजी भए। मजिस्ट्रेटले सञ्जयलाई पोलिग्राफ टेस्टका लागि किन राजी भएको भनेर सोधेका थिए। सञ्जयले जवाफमा भने, पोलिग्राफ टेस्टले म निर्दोष छु भनेर प्रमाणित गर्छ, मलाई फसाइँदैछ। 9 अगस्तको राति कोलकाताको आरजी कर अस्पतालमा परीक्षार्थी डाक्टरको बलात्कारपछि हत्या गरिएको थियो। बिहान उनको अर्धनङ्ग शव भेटिएको थियो। त्यसपछि देशभरका चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। कोलकाताका चिकित्सकहरू लगातार 16औं दिन पनि हड़तालमा छन्। पश्चिमी जर्मनीको सोलियोगन शहरमा चक्कु प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर घाइते भएका छन्। हिजो साँझ शहरको केन्द्रमा एक उत्सवको समयमा आक्रमण भएको थियो। आक्रमणकारी अझै फरार रहेको बताएको छ। बेल्ट वेबसाइटका अनुसार एक व्यक्तिले अन्धधुन्द रूपमा छुरा प्रहार गरेका थिए। आक्रमणकारीको व्यापक रूपमा खोजी भइरहेको छ। प्रहरीको हेलिकप्टरहरू शहरमाथि घुमिरहेको देखिएको छ। बेल्टका अनुसार प्रहरीले छुरा प्रहार गर्ने संदिग्धको खोजीमा 40वटा सवारी साधन परिचालन गरेको छ। सवारी साधनहरू विशेष स्टक फोर्सका अधिकारीहरूले कमान्ड गरिरहेको छ। सड़क अवरुद्ध गरिएको छ भने अधिकारीहरूले स्थानीय बासिन्दालाई पनि घरभित्रै बस्न भनेका छन्। भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जाल वेबसाइट एक्समा पोस्ट गर्दै यो जानकारी दिएका हुन्। शिखर धवनले 34 टेस्ट र 167 ओडीलाई खेलेका छन्। उनले एक दिवसीय खेलमा 6793 रन बनाएका छन् भने टेस्टमा 58 इनिङ्समा 2115 रन बनाएका छन्। शिखर धवनले भने, आज म यस्तो बिन्दुमा उभिएको छु जहाँबाट फर्केर हेर्दा सम्झना मात्रै देख्छु र अगाडि हेर्दा सारा संसार देख्न सक्छु। मसँग सधैँ भारतका लागि खेल्ने एउटै गन्तव्य थियो र त्यो पनि भयो, जसको लागि म धेरै मानिसलाई धन्यवाद दिन्छु। शिखर धवनले आफ्नो परिवार, बाल्यकालका प्रशिक्षक, भारतीय टोली, बीसीसीआई, डीसीसीए र फ्यानहरूलाई धन्यवाद दिएका छन्। उनले आफ्नो क्रिकेट यात्रालाई अलविदा गर्दै भारतबाट खेलेकोमा आफ्नो मनमा शान्ति रहेको उल्लेख गरेका छन्। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।